दोस्रो पटक तपाईँ सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ, यो प्रश्न चाहिँ सदनभित्रको होइन। तपाईँलाई थाहा छ अर्थतन्त्र भाता बुङ्ग लाथा लिङ्ग छ, ग्रे लिस्टमा छ नेपाल होइन। अब तपाईँले यसलाई फेरि पहिलेकै अवस्थामा फर्काउनु पर्नेछ, कस्तो होला मानिज्यू, यो अवस्था कसरी सुधार होला?
Extreme Energy Drink.
त्यो जिम्मेवारीको बारेमा पछि कुरा गरौँला। आज सांसदको रूपमा सोध्नु होला। अब सांसदको रूपमा चाहिँ हामी सुधार्नको लागि एकदम
सांसदको रूपमा भनिदिनुहोस् न, त्यो पनि त एउटा जिम्मेवारी।
विधायकको रूपमा तपाईँको भूमिका के हुन्छ?
इमान्दार प्रयास गर्छौँ हामी।
चुनावभन्दा अगाडि नै तपाईँलाई सभापतिज्यूले बजेट लेख्नुहोस् भनिसक्नु भएको छ।
हाम्रो जुन बाचापत्र छ नि त्यो पढिदिनु होला साथीहरू
बजेट कति लेख्छन्? बजेट लेख्नु भयो कि भएन?
बाचा पत्र पढिसक्नुहुन्छ?
सभापतिज्यूले भन्नुभएको छ नि।
आधा बजेट त आइसक्यो भन्ने कुरा छ।
कति लेख्नुभयो बजेट?
आज तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पहिलेभन्दा बढी मत र मतान्तरले जिताएर पठाउनु भएको होइन।
बजेट लेख्न तयार छैन
त्यसैले
तपाईँ अर्थको
मानिज्यू।
देशको सुशासन र समृद्धि, तनहुँका सम्बोधन इत्यादि विकासको आकाङ्क्षा, सुशासनप्रतिको उत्कट सम्बोधन गर्ने गरेर हामी अगाडि जान्छौँ।
जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ।
धन्यवाद।
ल है त।